नेपाली फिल्मका दुई लिडिङ अभिनेता हुन् अनमोल केसी र प्रदीप खड्का। दुईलाई एक अर्काको कडा प्रतिस्पर्धी पनि भन्ने गरिन्छ। दुई अभिनेताले अहिलेसम्म सङ्ख्यात्मक हिसाबले बराबर फिल्म खेलिसकेका छन्। अनमोलले होस्टेल, जेरी, गाजलु, ड्रिम्स र क्री गरिसके। उता प्रदीपको स्केप, प्रेमगीत, प्रेमगीत 2, लिलीबिली र रोज प्रदर्शनमा आइसकेको छ। दुवै स्टार अभिनेता अहिले छैटौँ प्रोजेक्टमा व्यस्त छन्। अनमोलको क्याप्टेन र प्रदीपको लभ स्टेसन यस वर्षको प्रदर्शनमा आउने फिल्म हुन्। दुई अभिनेतालाई नामले नै फिल्म चलाउन सक्ने सामर्थ्य रहेको भन्ने गरिन्छ। यसपटक नेपाली फिल्मका दुई गिनेचुनेका अभिनेताको बक्स अफिस भिडन्त हुने चर्चा बजारमा सुरु हुन थालेको छ। महाशिवरात्रिको छेको अर्थात् फागुन 17 गतेलाई फिल्म क्याप्टेनको रिलिज कन्फर्म गरिएको छ। फिल्मी खबरलाई प्राप्त जानकारी अनुसार लभ स्टेसन पनि उक्त डेटमा नै रिलिज हुने तर्खरमा रहेको छ। निर्माताबाट यसको औपचारिक जानकारी भने प्राप्त भएको छैन। पहिलो हप्ता शनिबार सहित 3 दिनदेखि दोस्रो हप्ता शनिबार सहित दुई बिदा खान पाउने हुँदा क्याप्टेनले उक्त मिति प्रदर्शनका लागि रोजेको हो। लभ स्टेसनको भने यसअघि फागुन 24 गते प्रदर्शन मिति तोकिएको छ। तर शिवरात्रिको सार्वजनिक दिन छोप्न उक्त फिल्मलाई एक हप्ता अगाडि नै रिलिज गर्ने सोचमा टिम रहेको छ। यदि क्याप्टेन र लभ स्टेसन एकसाथ रिलिज भए यो वर्ष सबैभन्दा ठुलो भिडन्त हुनेछ। दुई फिल्मको भिडन्तले अनमोल र प्रदीपको स्टारडम पनि मापन गर्नेछ। दुवै फिल्मका वितरक मनोज राठी भएको कारण क्याप्टेन र लभ स्टेसनको भिडन्त टर्न सक्ने फिल्मी पण्डितहरू बताउँछन्। तर फागुन 17 मा अरू 3 प्रतीक्षित फिल्म पनि रिलिज हुने चर्चा छ। अभिनेता विपिन कार्कीको जात्रै जात्रा, अभिनेता सलिनमान बानियाको फिल्म यात्रा र चर्चित पुस्तक समरलभमाथि निर्माण भएको फिल्म रिलिज हुने तयारीमा रहेको खबर छ। जात्रै जात्राको प्रदर्शन मिति निर्माता रविन्द्र सिंह बानियाले शनिबार निर्देशक प्रदीप भट्टराईको जन्मदिन मनाउँदै फागुन 17 गतेलाई तोकेका हुन्। फिल्म खबरसँग कुरा गर्दै यात्राका निर्माता केशवराज भट्टराईले रिलिज लिएर टुङ्गो नभएको बताएका छन्। समरलभका निर्देशक मुस्कान ढकालले भने तयारी फागुन 17 गते नै भइरहेको बताए। फिल्मको बजेट हाई छ, फिल्मका लागि उच्च डेट मैले नै रोजेको हुँ, उचित डेट मैले नै रोजेको हुँ, अहिले वितरकहरूसँग कुरा भइरहेको छ, ढकालले भने। निर्माता निर्माताबीच प्रदर्शन मितिलाई लिएर सहमति नजुटे फागुन 17 मा यस वर्षको सबैभन्दा ठुलो महासङ्ग्राम हुने तय गरिएको छ। हल र दर्शक सङ्ख्याका हिसाबले एकै साता एकभन्दा बढी फिल्म रिलिज हुनलाई व्यापारिक रूपमा जोखिमपूर्ण मानिन्छ। अब शिवरात्रिको छेको रिलिज हुने चर्चामा रहेका फिल्महरू बिस्तारै कुन कुन पाखा लाग्दै जानेछन् र कुन कुन फिल्मको भिडन्त हुन पुग्नेछ यो भने हेर्न बाँकी नै छ र यो हेर्न निकै रोचक हुनेछ। स्रोत फिल्मी खबर। नेपाली फिल्मका दुई लिडिङ अभिनेता हुन् अनमोल केसी र प्रदीप खड्का। दुईलाई एक अर्काको कडा प्रतिस्पर्धी पनि भन्ने गरिन्छ। दुई अभिनेताले अहिलेसम्म सङ्ख्यात्मक हिसाबले बराबर फिल्म खेलिसकेका छन्। अनमोलले होस्टेल, जेरी।